अनि बाइबलले यहाँनिर भनेको छ, and believe in the gospel, अनि सुसमाचारमा विश्वास गर। We must need to believe in the gospel. हामीले परमेश्वरको सुसमाचारमा विश्वास गर्न आवश्यकता छ। त्यो चाहिँ गस्पल अफ क्राइस्ट, ख्रीष्टको सुसमाचार। अनि धेरैचोटि आज गस्पलमा धेरै मानिसहरू चाहिँ कन्फ्युज छ। आज गस्पल के भइरहेको छ भन्दाखेरि मिक्सर भइरहेको छ, झालमुडी बनिरहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, gospel is not a mixer. Gospel चाहिँ झालमुडी होइन, गस्पल चाहिँ मिलावट होइन, तर gospel means 100% God and 0% man. सुसमाचार चाहिँ 100% परमेश्वर हो अनि 0% मानिस हो। अनि तर आज धेरैचोटि यो सुसमाचार चाहिँ मिलावट भइरहेको छ। सुसमाचारमा आज धेरै के देखिरहेको छ भन्दाखेरि 90% म्यान देख्छ अनि 10% मात्र गडलाई देख्दछौँ। क्राइस्टलाई हामीले 10% मात्र देख्दछौँ। तर बाइबलले भन्दछ, पावलले भन्छ, "I am not ashamed of the gospel." म ख्रीष्टको सुसमाचारदेखि सरम गर्दिनँ, किनभने सुसमाचार चाहिँ के हो? हजुर, हजुर, Gospel is the power of God unto the salvation. सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो, उद्धारको निम्ति परमेश्वरको शक्ति हो। Without gospel there is no salvation. सुसमाचार बिना चाहिँ त्यहाँनिर के छैन? उद्धार छैन। सो यदि तपाईँले किङडमलाई बुझ्नु हो भने, तपाईँले परमेश्वरको राज्यलाई जान्न हो भने, first you need to understand the gospel. तपाईँले गस्पललाई बुझ्न आवश्यकता छ। What is the gospel message? गस्पलको सुसमाचार चाहिँ के हो त? यहाँनिर रोमी जब हामी हेर्छौँ भने 1 अध्यायमा 1को 3देखि त्यहाँ 1को 1देखि 3सम्म हेर्छौँ। अनि 9मा पनि हामीले देख्छौँ, यहाँनिर बताएको छ। अनि सिम्पल प्रकारले आज म तपाईँलाई भनौँ भने चाहिँ गस्पल चाहिँ ख्रीष्ट येशूको बारेमा हो। गस्पल चाहिँ येशू जन्मिनु भएको, मर्नु भएको अनि गाडिनु भयो अनि बौरी उठ्नु भएको विषयमा हो। जो व्यक्तिले सुसमाचारलाई बुझ्दैन, उसले जहिले पनि ख्रीष्टको मृत्युलाई विलाप गर्दछ। तर जसले सुसमाचारलाई बुझ्दछ, त्यो व्यक्तिले ख्रीष्टको मृत्युमा आनन्दित हुँदछ। Hallelujah. That's the reason we call good news. त्यसै कारणले हामीले असल सन्देश, असल सुसमाचार भनेर भन्दछौँ, असल खबर भनेर भन्दछौँ। सो तपाईँ र मैले किङडमलाई बुझ्दै गर्दाखेरि we must need to understand the gospel. अनि म आज तपाईँलाई यहाँनिर फाउन्डेसन बसाउँदै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, gospel is not about man. Gospel चाहिँ कुनै मानिसको बारेमा होइन, but gospel is all about God, all about His Son. Gospel, सुसमाचार चाहिँ येशू ख्रीष्टको बारेमा हो, उहाँको मृत्यु, उहाँको त्यो गाडाइ अनि उहाँको बौरी उठाइको बारेमा हो। जब हामी हेर्छौँ भने आज हामीले गस्पलको थुप्रो टेक्नोलोजीहरूलाई युज गर्छौँ, तर गस्पलले इम्प्याक्ट पारेको छैन। सुसमाचार आज यति धेरै सुसमाचारमा मानिसले मेहनत गर्छ, स्किट देखाउँछ, डान्स देखाउँछ, वाटएभर उनीहरूले सबै कुरा गर्छ, तर गस्पल इम्प्याक्टफुल भएको छैन। वाइ? किनभने the original message of gospel is always behind because of man performance. सुसमाचारको त्यो जुन चाहिँ मेन कोर मेसेज थियो, मानिसको कामले गर्दाखेरि या त मानिसको त्यो पर्फर्मेन्सले गर्दाखेरि त्यो गस्पलको मेसेज नै लुकिरहेको छ। त्यसै कारणले गर्दाखेरि गस्पल इम्प्याक्टफुल भइरहेको छैन। तर म तपाईँलाई आजको दिन उत्साह गर्न चाहन्छु, gospel is all about Him, उहाँको बारेमा हो, nothing about us, हाम्रो बारेमा होइन। जब पत्रुसले मुखलाई खोल्यो, जब पत्रुसले पहिलोचोटि मुखलाई खोल्यो, त्यहाँदेखि 3000ले उद्धार पाएको छ। धेरैचोटि गस्पल आज व्यवस्था भएर गएको छ। अनि धेरैचोटि आज गस्पल प्रचार गरे, मेरो कानले सुनेको छु, I don't know तपाईँहरूको कानले सुन्नु भएको छ कि छैन। धेरै मानिसले गस्पल प्रचार गर्दै गर्दाखेरि सुसमाचार प्रचार गर्नु गएको नि भनेर भन्छ, तर उसले 10 मिनट प्रचार गर्दै गर्दाखेरि 9 मिनट उसले नरकको बारेमा प्रचार गर्छ। Gospel is not about hell. Gospel, सुसमाचार चाहिँ नरकको बारेमा होइन, it's about Him, उहाँको बारेमा हो। हालेलुया। गस्पल चाहिँ येशूको बारेमा हो प्रिय। When you understand the true meaning of gospel, पत्रुसले भनेन, तिमीहरू नरक जान्छौ, तर पत्रुसले भन्यो, तिम्रो पापलाई पश्चाताप गर, यीशुमा फर्क, अनि तिमीले उद्धार पाउनेछ। Gospel is simple, the finished work of Jesus Christ. यीशुले सिद्ध्याउनु भएको कामको बारेमा हो। हालेलुया।
Hallelujah.
आमेन। किङको अथोरिटी उसको त्यो थ्रोनबाट आउँदछ। When you understand the kingdom, जब तपाईँले राज्यलाई बुझ्नुहुँदछ अनि जब तपाईँले तपाईँको राज्यमा तपाईँको अधिकारलाई, तपाईँको आइडेन्टिटीलाई बुझ्नुहुँदछ, तपाईँ चाहिँ किङ एन्ड प्रिस्ट भन्ने कुरालाई तपाईँले जान्नुहुँदछ। तपाईँको अधिकार चाहिँ कुनै पनि पार्लियामेन्टबाट होइन, तर तपाईँको अधिकार चाहिँ थ्रोनबाट फङ्सन गर्दछ। हालेलुया। तपाईँको अधिकार चाहिँ कहाँबाट आउँदछ भन्दाखेरि सिंहासनबाट आउँदछ।